यो मङ्सिर महिनाको 29 गतेदेखि पुस 8 गतेसम्म सञ्चालन गर्ने भन्ने गरेका कुरा गरेका छौँ र यसलाई सफल बनाउनका लागि यहाँहरू सबैप्रति आग्रह अनुरोध पनि गर्दछौँ। हामी झापामा फुटबलका लागि अत्यन्तै धेरै फुटबल खेलका प्रति शुभेच्छुक, शुभचिन्तक र फुटबल खेल प्रेमीहरू हुनुहुन्छ। उहाँहरू सबैको साथ सहयोगको अपेक्षा गरेका छौँ। यसले विभिन्न प्रतियोगिताहरू जित्दै आएको, खेल खेल्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यो प्रतियोगिता गर्नका लागि हामीले झापा 11 फुटबल क्लबले हाम्रा उपाध्यक्ष को संयोजकत्वमा चाहिँ प्रतियोगिता सञ्चालन समिति गठन गरेका छौँ र हाम्रा उपाध्यक्ष केशवराज दाहाल यसको संयोजक हुनुहुन्छ।
विषय नै चिन्न सकिन्छ। फुटबल सधैँ प्रयोग र लालचको विषय बन्न हाम्रो दुर्भाग्य हो। यसो भनेर हामीले फुटबल छाड्यो भने झन् दुर्भाग्य हुन्छ। फुटबलको संरचना नै आमूल परिवर्तन हुन जरुरी छ। हामीलाई फुटबलको नेता होइन, उद्यमी र शौखिन लगानीकर्ताहरूको चाहिएको छ। हाम्रो यो प्रतियोगिता फुटबलको अँधेरो चिर्ने सानो दियो हो। प्रकाशका लागि बत्ती ठुलो चाहिँदैन, बस यति नै, बस बत्ती बलि नै रहन्छ। गर्छौँ, त्योभन्दा बढी हामीले उसलाई सम्मान गर्नुपर्छ कि त्यो नेपालको माटो हो कि तपाईँहरू। अहिले 2-4 दिन चाहिँ तपाईँहरू जानु भएको छैन, 2-4 दिनमा भनौँ त 4 दिन लगाएर जुन घाँसहरू काटिसके।
अहिले गौरव साथ बोल्न सकिने अवस्था यो मुलुकमा सब झापा 11 फुटबल क्लब हो भनेर उपस्थित रहनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। झापा 11 फुटबल क्लबका अफिस
अध्यक्षज्यू, सल्लाहकार, आयोजक समितिका साथीहरू,
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू।
सालैभरि इन्भल्भ गरेर उनीहरूलाई पनि आर्थिक रूपमा केही न केही होस् भन्ने हाम्रो उद्देश्य हो।
यो प्याराफिट चाहिँ कस्तो बनाइरहेछ?
छौँ, बसेका छौँ, गरेका छौँ। कम्तीमा त्यो टिमले आयोजना गरोस्, हामीलाई पनि त्यहाँ बोलाओस्। जस्तै पोखराले सालै पछि गर्छ भने हामी पोखरालाई दिन्छौँ। हामी गिभ एन्ड टेकको कुराले उसले गराउँदा हामीलाई लियोस्, हामीले उसलाई दिने। जस्तै फिदिमले गरायो, फिदिमले हामीलाई बोलायो भने हामीले उसलाई दिने। प्रतियोगिता पनि आयोजना गर्छ र हामीलाई पनि आमन्त्रण गर्न सक्छ। सकेसम्म हामी चाहिँ आफू पनि सहभागी हुने खालको टिमहरू खोजेर हामी सालैभरि इन्भल्भ भइरहेको फुटबलमा।